यहाँहरूलाई स्वागत छ एस्ट्रो त्रिवेणी युट्युब च्यानलमा। सदाझैँ आज पनि हामीले तुला राशि हुनेको लागि माघ महिना कस्तो रहन्छ, करियरको क्षेत्रमा, व्यवसायको क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, प्रेम सम्बन्धमा वा एजुकेसनका क्षेत्रमा, देश विदेशका क्षेत्रमा कस्तो रहन्छ त भन्ने विषयवस्तुलाई लिएर हजुर समक्ष आइसकेका छौँ। सुरु गरौँ तुला राशि। तुला राशि हुनेको लागि यो महिना असाध्यै राम्रो र सबल रहने समय रहेको देखिएको छ। जस्तै बैंकिङ क्षेत्रमा हुनुहुन्छ, IT फिल्डमा हुनुहुन्छ वा फार्मेसी मेडिकल लाइनतिर हुनुहुन्छ भने उहाँहरूको लागि यो समय अति उत्तम र यो समयमा त्यो क्षेत्रदेखि जबको सेक्टरमा भनौँ वा व्यवसायको क्षेत्रमा भनौँ, त्यो क्षेत्रमा चाहिँ उहाँहरूको लागि राम्रो सम्भावना रहेको समय देखिएको छ। त्यो क्षेत्रदेखि आर्थिक स्तरमा राम्रो फाइदा हुँदै जाने र आफूले भनेका सोच विचार गरेका जस्ता काममा चाहिँ प्रतिफल वा प्रोफिट राम्रो हुने देखिन्छ। 10 गतेपछिको समय भनेको उहाँहरूको लागि देश विदेशको लागि यात्रा हुन सक्ने सम्भावना र प्रोसेस गर्दाखेरि यात्रा बन्न सक्ने सम्भावना, नयाँ नयाँ कामहरू हुन सक्ने, देश विदेश लगायतका अन्यत्र ठाउँका कामहरू पनि सहजै कार्य सम्पादन हुने सम्भावना रहेको देखिन्छ। राज्य स्तरदेखि पनि उहाँहरूको लागि यो समयमा कामको लागि अनुकूल वा प्रतिकूल नै रहेको देखिन्छ। कतै कतै उहाँहरूलाई आरोप प्रत्यारोप लाग्न सक्ने हो कि भन्ने सम्भावना रहेको हुँदाखेरि वाद विवाद जस्ता कार्यमा र अरूमा विश्वास गरेर जुन अगाडि बढ्ने क्रियाकलाप छ, क्रियाकलापलाई चाहिँ संयमता बढाएर अगाडि बढ्दा उहाँहरूको लागि राम्रो हुने सम्भावना रहेको छ। बुवा आमासँगको सम्बन्धमा भने केही समस्या आउन सक्ने, वाद विवाद बढ्न सक्ने र स्वास्थ्य स्थितिमा समस्या आउन सक्ने हुँदाखेरि विचार गरेर अगाडि बढ्नु होला। प्रेम सम्बन्धमा वा परिवारसँगको सम्बन्धमा भने यो समय तपाईँहरूको लागि अनुकूल नै रहेको देखिन्छ। विद्यार्थीहरूको लागि यो समय अनुकूल नै रहेको हुँदाखेरि मेहनत र कोसिस गरेर अगाडि बढ्दा प्रतिफल रूपमा प्राप्त हुन सक्ने सम्भावना